बालिका।
के वृद्ध के युवा के बाल बालिका,
विगतदेखि वर्तमानका
पुरा पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो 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 आयो।
स्वदेश र विदेश ले आयो आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने म ह्यारिसबर्ग भन्ने स्थानमा आइपुगेको छु अनि मसँग विशेष विशेष व्यक्तित्व हुनुहुन्छ केबी चौहान, जो भुटानको भूतपूर्व नेसनल एसेम्ब्ली मेम्बर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। त्यस पछाडि उहाँले के के गर्नुभयो जीवनमा, अहिले के गर्दै हुनुहुन्छ, यी विभिन्न कुराको खोजीमेली आजको बसाइमा गरौँ, छोटो बसाइमा। केबीजी नमस्ते,
नमस्ते नानी, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ, भगवानको कृपाले
हुन त अब हजुरलाई भुटानका अधिकांश मेरा पिँढीका जनसमुदायहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ, तर त्यहाँदेखि मदेखि मुनिबाटको जेनेरेसनले अलिक थोरैले चिन्दैनन् पक्कै पनि। त्यसले गर्दाखेरि हजुरले मातापिताको नाम लगाइवरी हजुरको परिचय दिनुभयो भने म लगायत मेरा दर्शकहरू आभारी हुने थियौँ।
ठिकै छ नानी। सर्वप्रथम सर्वशक्तिमान परमेश्वर परमात्मा भगवानलाई सम्झना गर्दै उहाँको कृपाले यो धराधाममा मेरा पूज्य पिता नारायण चौहान र पूज्य माता जो दिन दुखीकी दाता अत्यन्तै धार्मिक हुनुहुन्थ्यो मेरो माता पिताहरू, उहाँहरूको कोखमा मेरो जन्म भएको हो भुटान दागापेला सुन्तली ब्लकमा।
कति साल अगाडि जन्मिनु भयो त्यो?
यो नेपाली 2005 सालमा रहेछ।
हजुर हजुर,
अनि लगभग 7 सालमा चाहिँ त्यहाँ दागापेलामा शिवालय मन्दिर बनिएको रहेछ। एकदमै 5 सालमा बनिएर 7 सालमा उद्घाटन त्यो गरेको रहेछ। एकदमै त्यो एउटा मेमोरी गुरुजीहरूले भन्दाखेरि र आफ्नो जन्म त्यहाँ भएको हो। त्यो भगवान्को कृपा, मातापिताको आशीर्वाद र सन्त सज्जन गुरुहरूको।
भनेपछि 1947 भयो।
होइन 47 होइन हो, 47 48 कस्तो त्यस्तै हुन्छ लगभग, त्यो त्यति थाहा भएन। तर नेपाली चाहिँ 2005 साल साउन 7 गते।
हजुर, हजुरको जन्म दागापेलाको त्यो शिवलाई मन्दिरका छेउछाउमा।
हजुर हजुर, त्यो आसपासमै भनौँ, अब त्यहाँकै सत्सङ्गतमा त्यहाँका गुरुहरू सन्त सज्जनहरू सबैको आशीर्वाद पाएर मातापिताको उसले।
हजुर, अनि हजुर हजुर
तर मेरो जन्म हुनुभन्दा पहिले अब मेरो दिदीहरू 3-4 जना भएछन् पहिले।
हजुर हजुर
मातापितालाई पुत्र चाहियो, छोरा, एकदम घरको जिम्मेवारी वहन गर्ने, अनि धेरै दान धर्म, अब छोरी नै मात्रै जन्मिँदै रहेछन् भनेर धेरै तीर्थव्रत दान धर्म धेरैवटा पुराण घरमा लगाएको।
हजुर
त्यो साँच्चै भन्ने हो भने त्यो शिवालय मन्दिर स्थापित एकजना अधिकारी गुरुजी जो उहाँले त्यो नथाल्नु हो भने त दागापेला अँध्यारो हुन्थ्यो, उहाँले त्यो शिवालय मन्दिर स्थापित गरेर त्यो मन्दिरको उद्घाटन गर्ने बित्तिकै पहिलोपल्ट हाम्रो घरमा पुराण बनेको अरे उहाँले।
हजुर हजुर। यो गएको 2 वर्ष अघि अहिले चाहिँ त्यही त हजुरले बनाउनु भएको मन्दिरलाई फेरि उहाँहरूले चाहिँ अहिले जो जो उहाँ हुनुहुन्छ त्यहाँको त्यो सञ्चालन समिति उहाँहरूले चाहिँ त्यसलाई एकदम अलिक व्यवस्थित तरिकाले ठुलो बनाएर एकदम राम्रो नयाँ बनाउनु भएको छ। अहिले त्यो मन्दिर मैले जाने अनुसार बुझे अनुसार।
ए हजुर, अहिले अलिकति त्यहाँ मिक्स हुँदैछ। एउटा मैले पछाडि मेरो एसेम्ब्ली मेम्बरको भोटको टाइममा मैले प्रण गरेर मैले थालेर आफ्नै खर्चबाट बनाएको मन्दिर बेग्लै छ। त्यो म चाहिँ जन्मिनुभन्दा पहिले नै मेरो मातापिता गाउँका सन्त सज्जनहरू गुरु पण्डितहरू भद्र भलाद्मीहरू भएर त्यो सुरु गरेको रहेछ होइन।
हजुर हजुर
र त्यस पछाडि चाहिँ अनि त्यसरी घरमा पुराण लगाएको रहेछ। अनि त्यहाँ त अब दागापेलामा जति गुरु पण्डित छन् त्यो उहाँहरूले हाम्रो घरमा पुराण नभनेको कहिले पनि छैन।
र अब आफ्नो त्यो मातापिताकै पालादेखि धर्म कर्म उहाँहरूको आशीर्वादले आफ्नो जन्म भएको रहेछ। मैले अघि भने धेरै दिदीबहिनी भएर छोरा चाहियो भनेर हरिवंश पुराण के के गर्दै दान धर्म जमिन दानहरू गर्दै एकपल्ट चाहिँ त्यो हाम्रो मेरो स्वर्गीय माइली दिदी जसोदा खतिवडा त्यो दिदीको बिहा गर्दाखेरि चाहिँ जमिन दान गरेको रहेछ गोसी ब्लकमा, ठुलो जमिन त्यसरी दान गरेको रहेछ।
हजुर हजुर हजुर
त्यसरी पुण्य गर्दै गर्दै मेरो जन्म हुनभन्दा पनि पहिले नै त्यहाँका ज्योतिषीहरू अहिले पनि छन्, उनीहरूका सन्तान सिन्सिनेटीमा एकजना शङ्कर ज्योतिषी भन्ने छन्, उनकै सन्तान बजगाई जेठा भनेर भन्छन् त्यतिखेर। अनि हाम्रो मातापितासँग एउटा हितेरी मितेरी सम्बन्ध पनि रहेछ।
हजुर हजुर
ज्योतिषीलाई हेराउनु भएछ, लु अब भानिजको जन्मिने पालो आएछ कि एकदमै साधु जोगी हुन्छन् कि राजा जस्तो हुन्छन् भन्ने अब त्यतिखेरको बेलामा उहाँहरूको भनाइ अब त्यस्तो त्यस्तो भनेर चाहिँ अनि धुलो पाटी कोरेको अरे, अब पक्का भानिजको जन्म हुन्छ भनेर।
हजुर हजुर
त्यो धुलो पाटी भनेको पहिलाबाट केही पनि थिएन, त्यो धुलोहरू राखेर उ गर्ने भने पछि भानिज जन्मेपछि चिना लेख्नुपर्छ भनेर त्यसो गर्नुभएको रहेछ।
हजुर हजुर
र पछाडि मेरो जन्म भएर तिनै ज्योतिषीले लेखेको चिना अहिले पनि छ होइन।
हजुर
त्यसले गर्दा अब अघि मेरो नाम त नानीले भनिहाल्नुभयो केबी चौहान भनेर, अब प्रसिद्ध त नभनौँ तर सबै नानीहरूले पनि जान्दछन् सानैदेखि नै।
हजुर हजुर
अब भगवान्को नाम चाहिँ यता खगेन्द्र चौहान भनेर हाम्रो यहाँ युएसको उसमा पनि छ अनि त्यो छ।
हजुर। अनि अब 1947तिर 1950तिर त्यहाँ दागा बेला, भुटानको दागा बेलामा स्कुलहरू थिएन नि कि कसरी हजुरले कसरी शिक्षा आर्जन गर्नुभयो?
कुरो के छ भने अब बढ्दै जाँदा त्यहाँको एकदमै पुरानो स्कुल त्यो गोसी दागापेलाको स्कुलदेखि परतिरपट्टि मैले जान्दा पनि त्यहाँ थियो त्यो भोटे गुरुबाबाहरू भन्थे एकदमै। त्यतिखेर सबै भारतको गाना गाइथ्यो, जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता।
भनेपछि भुटानमा त्यतिखेर त्यो भारतको नेसनल एन्थम चाहिँ गाइन्थ्यो।
एकदमै एकदमै त्यो त एकदम सबैलाई थाहा छ, एकदम पहिला पहिलाका मान्छे। हामी सानै थियौँ, हामीभन्दा ठुला खाले चाहिँ अरू थुप्रै थिए अब दागापेलाका होइन, अरू दाजुहरू थिए सबै नै।
हजुर हजुर
अनि जनगण मन अधिनायक हो त्यो गाइन्थ्यो। अब यतिसम्मको पछाडि हामी मेम्बर हुने बेलासम्म अलिकति अगाडि पनि पोस्ट अफिस न्युल्यान्ड भनेर तल कुलकुले डिस्ट्रिक्ट जलपाइगुडी लो, अब भुटानको पनि त्यस्तो थियो एकदम।
हजुर हजुर।
पोस्ट अफिसबाट चिठी आउँथ्यो, डाक लिन त्यहाँ दागापेलाबाट पोका बोकेर उहाँ जान्थ्यो अब कुलकुलेतिर, त्यस्तो थियो होइन।
भनेपछि अनि त्यो गोसिक स्कुलबाट अनि त्यस्तो अवस्थाबाट तपाईँले हजुर
अब भन्दैछु म नानी होइन। अनि त्यस्तो बेलामा स्कुल लगाइदिनु भएछ। स्कुल लगाए पनि त्यतिखेरको अब नाम मात्रै थियो होइन। अब त्यतिखेरको जलजली सम्झना आउँछ पुरा, दमलभरि भुस दमलभरि भुस कुनी के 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 भन्दै ठुला दाजुहरूले गाउँथे।
हजुर हजुर
अब हामी अलिक साना साना खेलेरै बित्थ्यो धेरै जसो होइन। कोही बेला घरबाट स्कुल नगइकन बाटैमा जङ्गलमा खेल्दा खेल्दै रात परेर हराएर खोज्न लिन आउँथे।
हजुर हजुर
त्यसो गर्दै दिन बित्यो। अब बढ्दै जाँदाखेरि अब म त्यो पल्लो स्कुलबाट चाहिँ यता गोसी स्कुल बन्यो, जुन ठाउँमा नानीहरू पढेको स्कुलमा, त्यो बनिएपछि उताबाट ट्रान्सफर भयो हामी सबलाई।
हजुर
अनि त्यो गोसी ग्राउन्डमा खन्न ओर्न हामी त्यो पल्लै स्कुलबाट त्यो च्याप्लो बोक्न आउँथ्यौँ हप्तामा शनिबार आइतबार।
हजुर हजुर हजुर
अनि त्यसो गर्दै गोसी स्कुलमा पनि पढियो होइन।
हजुर
त्यहाँ पढ्दै जाँदाखेरि मलाई एक किसिमको भित्र विरक्त त्यो डिटेचमेन्ट भन्छ नि, अब हामीहरूलाई सबैले जान्दछन्, अब महाजनको छोरा पनि भन्थे।
हजुर हजुर हजुर
अब बाबा आमाले धेरै परिश्रम गरेर सम्पत्ति मात्रै नभए पनि जग्गा जमिन चाहिँ यति धेरै जोड्नु भएको थियो, छोराछोरी नाति पनातिनासम्म पुग्ने गरी धेरैवटा जमिन त्यसरी जोड्नु भएको थियो।
हजुर हजुर
धेरै दुःख गरेर परिश्रम गरेर एकदमै परिश्रमी हुनुहुन्थ्यो। अब दुःख थिएन। पहिलोपल्ट म जन्मिँदा अब हर्षले त्यो खुसी नै रहेन अब, किनभने पहिला छोरी छोरी भएका दिदीहरू होइन, अब ठुलो दिदी भुटानमै हुनुहुन्छ भट्टराई, नानीहरूले जान्नुहुन्छ होला होइन, देवकी दिदी या माइली दिदी जसोदा हुनुभयो, साइली खिनामाया, काइली विष्णुमाया, कान्छी विष्णु बहिनी, त्यो चाहिँ पछाडि मात्रै हो।
हजुर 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 हजुर
अनि यसरी दिदीहरू जन्मेर म जन्मिँदा धेरै हर्षले खुसी भयो। अब बढ्दै जाँदा धेरै प्यार गरेको, तरै पनि यो भगवान्को कृपा पूर्वजन्मको केही थाहा हुँदो रहेछ। म त अब अलिकति गीतालाई मेरो मार्गदर्शन भन्छु होइन नि, त्यो गीताको मर्म जुन छ त्यसलाई मैले मार्गदर्शन गरेको छु।
हजुर। अनि हजुर बोल्दै भयो भने अनि त्यसरी त्यो गोसी स्कुलमा गएर थोरै अध्ययन गर्नुभयो, त्यस पछाडि गुरु पण्डितहरूसँग यो शास्त्रको ज्ञान पनि लिनुभयो, त्यतिखेरै सँगसँगै पढ्नुभयो?
होइन, अझै म त पण्डितै हुन्थेँ होला, छेत्रीले वेद पढ्नु हुँदैन भन्ने थियो। अब हाम्रो ज्योतिषी प्रजापति नेपाल हुनुहुन्थ्यो, उहाँ पढ्न पठाउनुहुन्थ्यो बाबा आमाले। मैले त्यो वेदको एउटा मन्त्र, त्यो धूप हाल्ने मन्त्र हुन्छ, हरिओम धूर हसि धूर बधूर वन्तन धूर बत जोस्मान धूर्वतितन धूर्वजन दुर्वामह गुङ देवा नामसि बन्नितम गुङ सन्नितमं पप्रितमं जुष्टतमं देवभूतमं। हो त्यो मामा मलाई सिक्न मन छ भनेको भानिज तपाईँले छेत्रीले हुँदैन भन्नुभयो। उहाँहरूले जानेको पनि त्यस्तै रहेछ।
हजुर हजुर।
पछाडिको कुरा हामी रिफ्युजी भइभरि पत्रीमा आएपछि उहाँले एउटा वेदको त्यो पुरुष सूक्त भन्छ किताब लगेर मेरो भानिज, हामीहरूलाई पनि ज्ञान थिएन, तपाईँलाई त्यतिखेर पढ्नु हुँदैन भन्ने, यो तपाईँले पढ्नु भनेर दिनुभएको थियो। मैले त्यो पुरुष सूक्त पढिभरि उहाँको अन्तिम संस्कारमा उहाँ सिन्सिनिटी होइन पर केन्टुकी होइन कहाँ पो उहाँ जानुभएको, उहाँ गएर त्यो श्रद्धाञ्जली स्वरूप मैले त्यो उहाँले पढेको त्यो वेदको मन्त्रहरू पढेर उहाँलाई श्रद्धाञ्जली दिएँ।
ए
रुवाबासी भयो, सबै छोराछोरी जम्मैजना थिए होइन।
हजुर
अनि त्यस पछाडि मलाई एक किसिमको विरक्त भयो। अब हाम्रो ठुलो दाजु साधु हुनुहुन्थ्यो नि त पहिला, मलाई त थाहा छैन, अर्को आमा भन्दा मलाई चित्त दुख्छ, चाल पाइएन।
हजुर हजुर
पहिला आमा हुनुहुन्थ्यो अरे खसीभरि बाबाले अनि हाम्रो आमालाई बिहा गरेको, अनि दाजु हुनुहुन्थ्यो दुईजना, एकजना दाजु पछाडि क्याम्पमै खस्नुभयो होइन।
हजुर
अनि ठुलो दाजु साधु सानैदेखि भएर हाम्रो आमाले नै सत्सङ्गतमा जानुपर्छ नानी, जतासुकै डुलेर हुँदैन भनेर सत्सङ्गत गरिवरी उता बद्रीमा गएर तपस्या गरेर धेरै ठाउँमा चिराङमा तपस्या गर्दै गर्दै मान्छेहरूले कुटी बनाएर राखेको थियो। अन्तिममा माथि जङ्गल, चिराङको सिद्ध पोखरी जङ्गल भन्छन्, डम्फुदेखि माथि जङ्गलमा एकदमै कुटी बनाएर सबै गाउँका मान्छेले भएर सबैले जान्नुहुन्छ चिराङमा चुहान साधु भनेपछि कुटी बनाएर बस्नुहुन्थ्यो ध्यान गरेर।
हजुर
अनि बेला बेला जानुहुन्थ्यो हाम्रो दागा फेलामा।
हजुर हजुर।
अनि त्यो भजनहरू सुन्दा मलाई भित्रबाट विरक्त लागेर एक दिन मरिने रहेछ, यो के गर्नु यो धन सम्पत्ति यो जग्गा जमिन भनेर स्कुल पढ्दा पढ्दै म 14 वर्षको उमेरमा दाजुसँग गएर जङ्गलमा बसेको हो।
ए त्यसो भए अनि त्यसरी सङ्घर्ष गर्नुभएछ पढ्नको लागि, त्यो एउटा धार्मिक मार्गलाई पछ्याउनको लागि पनि।
पहिला गएर त्यो नुन खान छोडियो।
तर पछिल्लोचोटि त हजुर त भुटानको भूतपूर्व नेसनल एसेम्ब्ली मेम्बर दागाना, भुटानको दागाना डिस्ट्रिक्टदेखि त्यो लेभलमा चाहिँ कसरी पुग्नुभयो हजुर?
होइन, म आफै आश्चर्य रहेछु। यो त मलाई भगवान्लाई त्यही भएर गीतामा भनेको छ, भगवान् कृष्णले अर्जुनलाई, अर्जुन तिम्रा र मेरा धेरै जन्म बिते, तिमीलाई थाहा छैन मलाई थाहा छ भनेको जस्तै पूर्वजन्ममा केही थियो होला, म आफै आश्चर्य लाग्छ। त्यस्तो साधु मान्छे गएर फेरि अलिकति होइन लामो समय त्यहाँनिर अब खानेकुरा केही थिएन, आफ्नो इच्छाले त्यहाँनिर दाजुसँग बसेँ।
हजुर
भगवान् भेट्न गएको म चाहिँ दाजुसँग पक्कै भगवान् आउनुहुन्छ भेट्न भनेर गएको। अब त्यस्तो जङ्गलमा चिसो, अब हिउँ पर्ने ठाउँ, तपाईँको त्यो पोखरीमा मुख धुँदाखेरि पुरै त्यो फुटाएर धुनुपर्ने, अब त्यस्तो ठाउँबाट नुन खान छोडियो। त्यो अलिक दिन चाहिँ पुरै जुरुक्क उठ्दाखेरि लड्ने भयो। अनि एक छाक मात्रै खाना। अब त्यहाँ गोठालाहरूले के के ल्याउँथे गाउँबाट, चिनेका जानेका अहिले पनि छन् थुप्रै मान्छे, उनीहरूले के के अन्न ल्याएर एकपल्ट चाहिँ मलाई दाजुले चाहिँ खाना मलाई चाहिँ दिनुभयो बनाएर, उहाँले त खानुहुन्न थियो अन्न होइन। त्यसरी बस्दै बस्दै पछि रुवाबासी भयो, पण्डितहरू लिन गए, बाबा आमा रोका रोकाइ, आफै सम्झिनु प्यारो गरेको छोरा त्यसरी घर छोडेर हिँड्दा कस्तो हुन्छ होला साधु भएर।
हजुर हजुर
कथा लामो छ एकदमै। अनि सानो सानैमा बिहा गर्दै गरेछन्, त्यो बिहाको माने पनि थाहा थिएन, त्यो सबै छोडीभरि त्यसरी गयो र निकै लामो समय। अब धेरै छोटकरीमा भनौँ, रुवाबासी हुँदाखेरि अब सराप लाग्छ बाबुआमाको, नानी भाइ घरै फर्केर ध्यान तपस्या गर्दा हुन्छ भनेर घर फर्केँ।
हजुर
घर फर्केर पनि अब मान्छे त आश्चर्य हुन्छ, म साधु जोगी पनि होइन, त्यागी पनि होइन, तरै पनि अब सबैले जान्दछन् मलाई खेती घर गृहस्थी गाई बस्तु म केही चिन्दिनँ थिएँ एकदमै।
हजुर हजुर
घर फर्केर पनि अब 6 वर्षसम्म नुन खाइएन, सादा अलिनो एक छाक मात्रै खाना खाएर अब मलाई फ्रिडम दिएको होला। त्यसै पनि घरमा देख्दा मातापिता खुसी हुनुहुन्थ्यो।
त्यो घरको पालीमाथि बसेर कोठामा म आफ्नै ध्यान चिन्तन, अब धेरै के जान्नु केटाकेटी मान्छे, र पनि अब यसो विरक्ति भएर माला जपेर केही गरेर बस्दै बस्दै पछाडि अब गुरुहरूको सङ्गत हुँदै मन्दिर मठ मन्दिरतिर जाने, मलाई भित्रबाट के मलाई ज्ञान भयो भने उहीँ जङ्गलमा बस्दा पनि मलाई एउटा अचम्मको घटना भयो। अब त्यो जतासुकै भन्न पनि साह्रै नभन्नु भन्नुहुन्थ्यो दाजुले। एक दिन राति मैले सबै यो जगतै सब भगवान्को अवतार देखेँ एकदम, जहाँ हेरो त्यहीँ मलाई भगवानै मात्रै देखेँ।
हजुर
जुन एउटा आध्यात्मिक चिन्तनबाट भगवान्लाई देखिन्छ त्यो सबै प्रत्यक्ष भयो।
हजुर
अनि त्यो भित्र बसिराखेको थियो। अनि म फर्केर गएर बढ्दै जाँदा पनि मैले त फेरि जति म देख्छु सबैलाई भगवान्कै रूपमा देख्न थालेँ एकदम भित्रबाट, त्यो त्यतिखेरको ज्ञानले।
हजुर
अनि ओहो अब भगवान्को सेवा कसरी हुन्छ भन्दै भन्दै मठ मन्दिरमा जाने, भेला भएकामा कुरा गर्ने। अनि मलाई त्यो मान्छेले दुःख पाएको त होइन, पशु प्राणीले त्यो दुःख पाएको देख्दा पनि आँखाबाट आँसु आउने त्यतिखेर।
हजुर हजुर
काहीँ कोही केही बिमारी भएको छ त्यो पशु पन्छी भने पनि भित्र आँखाबाट आँसु आइहाल्ने, माया लाग्ने। अब यतिसम्म कि भन्यो भने अब आश्चर्य लाग्छ मान्छेलाई, दन्त्य कथा हुन्छ, होइन यथार्थ हो। मैले जहाँसम्म सत्यलाई पालन गरेको छु भनेर मलाई विश्वास छ होइन। आफ्नो जीवनमा मलाई कुनै धनको र मानको लोभ भएन।
हजुर
मैले सानैमा पढेको थिएँ, धन हुँदा मतिभ्रष्ट हुन्छ, धनले बिग्रिन्छ मानिस अति, धन पाई भोलि सब सुकर्म पछि फेर मिल्दैन उत्तम गति भनेर।
हजुर
धनले मान्छेलाई बिगार्छ अनि मानले, त्यो दुईटा कुराले मलाई त्यो सानैमा ज्ञान भएकाले भगवान्ले मलाई जोगाउनु भयो। अनि त्यसरी अब कसरी चाहिँ भगवान्को सेवा हुन्छ होला भन्नपट्टि गएँ होइन।
हजुर
अनि त्यसो गर्दा गर्दै अब सुन्तले ब्लकबाट कुरा लामो छ, छोटकरीमा भन्नुपर्दाखेरि अब डिवाइटी भनेर जिल्ला विकास समितिको ब्लक सदस्य बनाएर डम्फुमा पठाउन थाले। म जस्तो साधु मान्छेलाई, म काहीँ होटलमा पनि नखाने, काहीँ नखाने होइन।
हजुर
अब आफ्नै मान्छेको घरमा गएर पनि नखाने, किनभने मांस मछली हुन्छ, मांस मछली पकाएको भाँडा बर्तन हुन्छन्, त्यो जातको होइन।
हजुर हजुर
म त्यो मांस मछलीको चाहिँ कट्टर एकदमै, मलाई त्यो मन दुख्ने क्या एकदम।
हजुर हजुर
अब जीवनमा जानी जानी एउटा जानवर मार्न पनि सकिएन, किन के भएको त्यस्तो बालकैदेखि यसो केही बाटामा छ भने पनि पन्स्याएर हिँड्नुपर्ने, माया लाग्ने क्या हो एकदम।
हजुर
त्यहाँ पनि भगवान् देखेको जस्तो थैट भगवान् छन् नि त त्यहाँ पनि भन्ने खालको यस्तो भावना भएर अनि यी मान्छेमा त झन् प्रत्यक्ष भगवान् बसेका छन्, यिनीहरूको सेवा गर्नु नै भगवान्को सेवा हो भन्ने भित्र मलाई त्यो विश्वास पनि थियो।
हजुर हजुर हजुर
र अब यिनीहरूको कसरी सेवा हुन्छ भन्नपट्टि गएँ म। र त्यो जिल्ला विकास समितिमा पनि गाउँको लागि विकास, मान्छेलाई त्यो खाने पानीहरू नभएको, त्यो के के दुःख पाएको, स्कुल नभएको, नपढेको, त्यो सबै देखेर अब आफू धेरै पढ्न नसकेर साधु भएर गइयो, पढिन्थ्यो होला निकै, तर पढेर पनि के पो हुन्थ्यो होला र आखिरमा जागिर खान्थ्यो होला, पैसा कमाउँथ्यो, मलाई त्यो इच्छा पनि थिएन होइन।
हजुर।
जिन्दगीमा धन कमाउने त मनै भएन कहिले पनि। अनि त्यसरी बढ्दै गयो, मान्छेहरूसँग हेलमेल हुँदै म सोध्न थालेँ त्यसरी कसरी सेवा हुन्छ, के गर्दा यो दुःख ऊ हुन्छ भन्दै भन्दै 4-5 वर्ष त्यो डिवाइटीमा धाएर उता चिराङ, अब दागापेलाबाट बाटोघाटो थिएन, पुरै झोलुङ्गाबाट हुँदै नाउबाट घाटबाट तरेर त्यसरी जाँदै जाँदै चिराङमा हाम्रो जिल्ला हो, त्यहाँनिर मिटिङमा गएर आफ्नो कुरा,
त्यतिखेर चाहिँ त्यो दागानाको पनि जिल्ला चाहिँ चिराङलाई नै।
चिराङ हो, चिराङ पछाडि मात्रै उता दागाना गएको नि।
हजुर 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 हजुर
अनि त्यसो हुँदै हुँदै 1975देखि हो यतिसम्म त्यो जिल्ला विकास समितिमा गरियो। अनि हरेक जति दागापेला मिटिङ हुन्छ त्यो अरू मेम्बर हुँदाखेरि पनि आफैले त्यहाँ कुरा राख्नु पर्थ्यो क्या, चित्त नबुझेर भित्रबाट भगवान्ले दिएको होला। हामी त्यस्तो धेरै अब विद्वान पनि होइन, त्यहाँको आवश्यकतालाई हेरेर त्यसरी कुरा गर्ने गरेको थियो। अनि पछाडि अब त्यो दिन आएको होला, जनताले आफूलाई जनप्रतिनिधि बनाउनलाई त्यहाँ आफै अब म जस्तो साधु मान्छेलाई कहाँबाट कहाँ पुर्याउने ती दागापेलाको जनतालाई म त सबैलाई भगवान्कै रूपमा देखेको छु।
हजुर
अहिले पनि यो धुबातीमा बस्दा बिहान बेलुका त्यो पाठ पूजा गर्दा पनि झलक्क उनीहरूलाई सम्झेर भगवान् उहाँहरूको कल्याण गर्नुहोस् है भनेर भन्छु। किनभने मलाई त्यो मानका लागि भनेको होइन, मैले आफ्नो जीवनमा कर्म क्षेत्रमा मैले त्यो जनताले मलाई विश्वास माया गरेर जनप्रतिनिधि बनाएकोमा मैले त्यसको माध्यमबाट सेवा गर्ने मौका पाएँ भनेर त्यसमा मलाई गर्व छ होइन।
कति वर्ष गर्नुभयो सेवा? कति वर्ष गर्नुभयो सेवा त्यो
अब तिनपल्ट भनौँ न, त्यहाँको इलेक्सनमा तिनपल्ट, फेरि
भनेको एकपल्टमा कति वर्ष हुन्थ्यो?
3 वर्ष हुन्छ।
3 वर्ष, 3 वर्ष, 9 वर्ष, 10 वर्षै भनौँ न।
फेरि दागापेलाको इलेक्सन यस्तो खालको कि जुन मान्छेले कल्पनादेखि बाहिर हो। त्यसरी दागापेलामा नानीहरू बालकै थियो, तिमीहरू थाहा छैन। दागापेलामा सबै अब मण्डलहरू एकदम उहिलेदेखि राणा शासन भन्छन् नि अहिले नेपालमा, त्यस्तै जस्तो उनीहरूकोमा मुक्तियार चलाएका, मण्डल गरेका, एसडिओ गरेका गोसी ब्लकमा अब हाम्रै छरछिमेकीहरू थिए।
हजुर हजुर
अनि उनीहरूलाई चाहिँ यस्तो हुन्थ्यो कि केही मेम्बर गर्दा पनि मण्डल गर्दा पनि हाम्रै सन्तान हुनुपर्छ, हामी उहिलेदेखि गरेका भन्ने थियो।
हजुर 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 हजुर
अब टाँसीदिङमा पनि त्यस्तै एकदम कलाको टाँसीदिङ मण्डल भन्थे होइन।
हजुर इमेरेमा पनि त्यस्तै थियो।
इमेरेमा त्यस्तै, अब गोसीमा थपक्कै एसडिओकै छोरा मण्डल धर्मराज भन्थे बिचरा होइन। अब उहाँकै दाजु मेम्बर अब मभन्दा पहिले।
हजुर हजुर हजुर
अनि उहाँहरूले पकड जमाएका ती गाउँमा उहाँहरूको अब नेपालमा त झोले भन्छन्, म त त्यो त झोले त भन्दिनँ। अब त्यो मण्डलहरूकै कुरा सुन्ने, एसडिओहरूकै मेम्बरकै कुरा सुन्ने थुप्रै मान्छे हुँदा हुँदै पनि त्यस्तो बिचबाट मलाई भोटमा दिनु भनेको त त्यो गड गिफ्ट हो, एकदमै जनताको ठुलो आशीर्वाद हो भनेर त्यसरी लिएको छु मैले।
हजुर हजुर
अनि पछाडि भोट हुने भयो, आश्चर्य लाग्छ एकदमै। त्यस्ता बिचमा पनि अब ब्यालेट बक्स राखेको थियो। त्यतिखेर डासो कुन्जाङ डुक्पा हुनुहुन्थ्यो, साह्रै निष्पक्ष, इम्पार्सियल एकदमै। उता इस्टर्न भुटानबाट साह्रै धार्मिक ज्ञानी पनि एकदमै। उहाँको पालामा हो। चिराङमा चाहिँ डासो जोङदा हुमागाई हुनुहुन्थ्यो उहाँको पालामा। अनि उहाँहरूको चाहना पनि अलिकति राम्रो मान्छे नै संसदमा आएदेखि हुन्थ्यो भन्ने थियो। अनि त्यसरी भोट भयो। बाफ्रे अब दुई ठाउँमा भोट भयो, गोसीमा र उता इमेरेको पाउगाउँमा, तान्जुमा, तान्जुको यतापट्टि त्यहाँनिर भोट भयो।
हजुर
अब गोसीमा भोट भयो, छक्कै पर्नु। अब ती जनताहरू अब त्यतिखेर त अब ब्यालेट बक्समै भयो, सजिलो थियो जनतालाई होइन।
हजुर हजुर
सबै अब त्यो थिचोमिचो राणा शासन भनेपछि मण्डलले के भन्यो त्यो मान्नु पर्थ्यो। अब सरकारको एडमिनिस्ट्रेसन चाहिँ अन्तिममा गएर गाउँमा चाहिँ मण्डलहरूकै हुन्थ्यो नि त होइन।
मण्डल हजुर हजुर
अनि त्यो मण्डलहरूले के भन्यो त्यो मानेन भने त्यसको हालत हुन्थ्यो अब।
हजुर हजुर
त्यसले गर्दा मण्डलहरूले भनेकै मान्नुपर्ने त्यस्ता जनताहरू। तर कतिलाई अब थिचोमिचो भएको रहेछ, कतिलाई के अब भगवान् जाने अब कसरी मलाई मन पराएर त्यस्तो ठुलो भोटमा ती सबैका बगालमा म जस्तो साधु मान्छेलाई, न हामी पोलिटिकल कुनै ब्याकग्राउन्डको मान्छे होइन नि, न बाबु बराजुले केही गरेको, मण्डल गरेको, कारबारी गरेको, केही गाउँबाट गरेको त्यो पनि होइन।
हजुर हजुर
अब बाबाहरू त्यस्तो कृषक खेतीवाला दुःख गर्नुभएको मान्छे, त्यस्तोबाट अब गोसीमा एक ठाउँमा भोट भयो, उता इमिरेमा त्यो पाउगाउँ स्कुलमा भोट भयो, ब्यालेट बक्समै भयो।
हजुर
त्यसले गर्दा जनतालाई अब सजिलो भएछ क्यार, किनभने मण्डलले देख्न पनि पाउँदैनन्, आफ्नो इच्छाले भोट दिनुपर्छ।
थाहा
त्यसले गर्दा दुईपट्टि भोट भएर त्यो पाउगाउँमा इमेरेको त्यो पाउगाउँमा भोट भएर त्यो ब्यालेट बक्स खोलिँदा चाहिँ मेरो विजय भएको, बहुमत, पहिलोपल्ट बहुमतले त्यहाँ भएर अनि डुङपाले एनाउन्स गर्नुभयो उहाँको विजय भयो भनेर।
पहिलोचोटि। हजुर
भित्र सम्झेँ त्यतिखेर म ठुलो भएँ भन्ने होइन, भगवान् मलाई भगवान्को कृपा भएको रहेछ, मैले जनताको चोखो सेवा गर्नुपर्छ भन्ने सङ्कल्प गरेर त्यतिखेरै त्यही मिटिङमा मैले त्यहाँका जनताहरूलाई धन्यवाद दिँदै यो पाउगाउँमा एउटा बुद्ध विष्णु लक्ष्मी मन्दिर बनिनुपर्छ भनेर त्यतिखेरै मैले घोषणा गरेँ।
हजुर हजुर
अनि एउटा जमिन पनि किनेको थियो बेलुका बसेको बेला, त्यहाँ छेउकै त्यो अहिले स्कुलकै छेउमा एकजना विश्वकर्माबाट जमिन मैले आफै किनेर जनतालाई केही दुःख नदिकन जमिन किनेर मन्दिरको लागि त्यसरी सुरु गरियो।
हजुर हजुर
सुत्दा पनि मन्दिर, उठ्दा पनि मन्दिर, मिटिङमा जाँदा पनि त्यही सम्झिँदै मन्दिर बनाउन पनि सुरु गरियो अनि उता एसेम्ब्लीमा जान थालियो होइन।
हजुर।
खुरुकै
त्यो एसेम्ब्लीमा चाहिँ भुटानमा सब कतिवटा जिल्ला थियो, ती जिल्लाबाट एकजना एकजना रिप्रेजेन्टेटिभ आउने हो।
होइन, जिल्लाभित्र तिनजना, जस्तै अब चिराङ त ठुलो जिल्ला हो होइन, चिराङबाट हामी तिनजना, लामीडाँडाबाट एकजना, चिराङ मेन ठाउँबाट एकजना, अनि दागापेलाबाट एकजना।
हजुर हजुर
अनि त्यसरी इलेक्सन भएर गइयो। पहिलोपल्ट जाँदै अब आफै सम्झिनु नानी गएर संसदमा अब त्योभन्दा कथा लामो छ। पहिला जाने बित्तिकै त्यो जोङको बाहिर सबै मेम्बरहरू भेला भएको ठाउँमा राजाले देखेछ, अरे मिनिस्टरहरूलाई भने यो मान्छे पनि आएछ, यसलाई त म पहिलेदेखि चिन्छु, त्यसो भन्नुभयो राजाले हेरेर सबै मेम्बरहरू।
हजुर हजुर
त्यसको कारण के छ भने त्यो मेम्बर हुनुभन्दा पहिले मैले 2-3 पल्ट राजालाई भेटेर गिफ्टहरू दिएर अभिनन्दन भन्छ नि लेखेर चढाएको।
हजुर
त्यो होमा खोलामा दागापेलाबाट गएर राजा त्यहाँ शिकार खेल्न आएका छन् अरे भनेपछि मेरो पालि भित्रबाट त्यस्तो आउँथ्यो क्या, हो राजालाई भेटेर केही भन्नु भने विकास हुन्छ, हाम्रो मान्छेहरूलाई सुख हुन्छ भनेर के के जति पोको पारेर जानी नजानी नेपालीमा लेखेर म बोकेर हिँड्थेँ।
हजुर
गएर होमा खोलामा त्यो भारी बोक्ने मान्छे काली खोला जाने मान्छेलाई लाइन लगाएर राजा उताबाट आउँदै गर्दाखेरि सबैलाई उभिएर मैले त्यो अभिनन्दन लगेर त्यो माला लगेर राजाको गलामा लगाइदियो।
वाउ
यसरी घाँटीमै छोको। त्यतिखेर अब पवित्र भावना थियो होइन, सरकारले थिचोमिचो गरेको थिएन।
हजुर थिएन हजुर
राजा भनेको चाहिँ अब गीतामा पनि नरानम च नराधिपम भन्छ, भगवान्ले पनि मनुष्यमा चाहिँ म राजा हुँ भनेर भनेको छ। हामीलाई त्यो छाप थियो होइन, सबैले हामी पूजा गर्थ्यौँ।
हजुर हजुर
अनि माला मात्रै नलगाएर अलग्गैबाट छुँदा पुण्य हुन्छ भनेर मैले त्यो घाँटीमा मजाले छोएको छु।
हजुर हजुर
अब अनि लाइन लगाएर सबैलाई लाइन लगाएको थिएँ भारी बोक्ने मान्छेहरूलाई। अनि राजा आएर हेर्दै हेर्दै त्यो लगाइसकेपछि स्वाट्टै माथि गएर उहाँको त्यो डासो पेन्जोला भन्छ, उहाँलाई पैसा दिएर पठाउनु भएछ र अनि पैसा बाँड्न खोजेर मलाई ल्याएर दिनुभयो, मैले थापिनँ। फेरि पनि दिन खोज्दा थापिनँ, रिसायो त्यो डासो चाहिँ, तपाईँ राजाभन्दा पनि ठुलो हो, राजालाई राम्रो लाग्दैन नि त, तपाईँहरूलाई यो बक्सिस दिएको हो राजाले, राजाभन्दा ठुलो भयो भने चाहिँ थाप्नु हुँदैन, नभए त राम्रो हुँदैन भन्यो। अनि थापेँ मैले। अनि सबैलाई बक्सिस बाँड्दै बाँड्दै अलि माथि गएर फेरि राजाले बोलाउनु लगाएछ मलाई।
हजुर
यो चाहिँ अब म मेम्बर हुनुभन्दा पहिलेको कुरो हो, त्यो दुङपा हुँदाखेरि हो, कमसेकम 79 लगभग 80को कुरा होला नानी।
हजुर हजुर
अनि बोलाएर लग्यो। अब त्यो मान्छे लगाएको रहेछ, मलाई थाहा भएन, मेरो त सिधा मन एकदमै। उहाँको आफ्नै मान्छेले मसँग गफ गर्दै गर्दै कस्तो छ के छ दागापेला यस्तो उस्तो, दागापेलामा कतिको राम्रो केटीहरू छ होइन, के के भन्दै सोध्दै राम्रो छ।
हजुर
अब त्यो सिम्पल कुरा हुँदाखेरि एकदम राम्रो छ भन्दै गर्दै म त त्यस्तो सोचेको थिइनँ। भरे अलि माथि गएपछि त त्यो मान्छे त गएर राजासँगै बसेर बिसाएर त्यो चिया खाने बेलामा त सबै वरिपरि बस्दैछन्, सबै सुनाएछ।
हजुर हजुर
अनि त्यहाँबाट फेरि उँभो लाग्यो, मलाई बोलाएको अगाडिपट्टि।
हजुर
अनि माथि त्यो होमा डाँडा भन्छ, अब नानीहरूलाई थाहा छैन होला, त्यो होमा डाँडा पुगेपछि फेरि राजाले बिसाएर मलाई सोध्न थाले। पछाडिपट्टि सबै हाम्रो दागापेलाको मान्छे घोडाहरू लिएर बाटो रोकियो एकछिन, सोध्न थाल्नुभयो सबै यताउता।
हजुर
अनि कस्तो के छ दागापेलामा, यो राजाले उल्था गर्ने चाहिँ त्यो डासु भेन्जोला थियो होइन, राजाले बिहा गर्ने कुरा छ, अब राम्रो एकदमै केटी हेर्नुपर्ने छ, कतिको राम्रो, के जात चाहिँ राम्रो हुन्छ भनेर सोध्यो।
हजुर
हेर्नु कति अप्ठ्यारो, म त केटाकेटी जस्तै मान्छे त्यतिखेर। अनि होइन हजुर, अब जात त आफूलाई जो मन पऱ्यो त्यो भन्नु पऱ्यो, त्यति चाहिँ मलाई आएछ क्या एकदम, त्यो राम्रो हुन्छ भने सबैभन्दा को राम्रो छ भन्दै थियो, त्यो त भन्न सकिनँ, पसिना छुट्यो एकदमै होइन है, त्यो भन्न सकेन, भरे के हो के हो।
हजुर
अनि हो त्यस्तै के के कुरा गर्दै गर्दै धेरै कुरा गऱ्यो। अब यहाँ यो ठाउँको भिजिट गरेको छ राजाले, राम्रो हुन्छ। फर्केँ गएर दुम्पाहरूसँग यो कुरा गरेँ। अब त्यति मात्रै होइन, त्योभन्दा पहिले 1978मा गेलेफुमा नेसनल डे भयो, फर्स्ट टाइम दक्षिण भुटानमा नेसनल डे भएको। अब नेसनल डे हुँदैछ अरे भन्दाखेरि म त मेम्बर पनि होइन, मण्डल पनि होइन, भित्रबाट बुटु बुटु लाग्यो, हो जानुपर्छ भनेर बाबा आमालाई, मेरो बाबा आमा कति धर्मी हुनुहुन्थ्यो आफै सम्झिन्छु, राजालाई भगवान् जस्तै सम्झेर त्यो बाबा आमाले राखेको कोथीमुढा सुन चाँदी लगाएको कति दामी त्यस्ता बेलाको हात्तीको दाँत भएको कोथीमुढालाई मागेर
हजुर
नानीहरू जान्दैनन् होला, रेतीलाल सुनारमाथि त्यो रेतीलाललाई पुरा लेखेर मैले अक्षरमा नेपालीमा लेखेर उसले छिनाले त्यसलाई खोलेर दागापेलाको जनताको तर्फबाट अभिनन्दन भनेर राष्ट्रिय दिवसमा हामी चढाउँदैछौँ भनेर लेखेर सुनको पेन्टिङ गरेर लिएर गएको।
म जान्दछु उहाँहरूलाई चाहिँ। हजुर
अब त्यसको कथा लामो छ फेरि।
ए हजुर
उहाँ गइयो, अब हामी त मेम्बर पनि होइन, मण्डल पनि होइन। अब पब्लिक मिटिङ भयो। पब्लिक मिटिङ भनेको म यहाँ यो कोर्स गर्न खोज्दैछु, पब्लिक मिटिङ ठुलो भयो। अब चढाउने भनेको मेम्बरलाई देखाएँ, रिसाइहाल्यो। अब मभन्दा ठुलो भएछ, अब राजालाई यत्रो चढाउने होइन।
हजुर
बलिराज गुरुङ थिए। अनि त्यो जोङदालाई देखाएँ मैले। त्यतिखेर चाहिँ डासो एनबी छेत्री हुनुहुन्थ्यो जोङदा चिराङमा।
हजुर हजुर
अनि उहाँलाई डासो यस्तो यो भन्यो, यसो हेरेर यो के महाभारत लेखेको भन्यो एकदम। मेरो त्यो केबी चौहान भनेर त्यहाँ नाम छैन, दागापेलाको जनताको तर्फबाट भनेर, म प्रतिनिधि नभए तापनि जनताकै तर्फबाट भनेर घरबाट नमागिकन कसैसँग एकै पैसा, किनभने त्यो माग्न चाहिँ मलाई त्यो भ्रष्टाचार गर्नु छैन, त्यो बानी राम्रो हुँदैन, जनतालाई दुःख दिनु हुँदैन नै भन्ने थियो।
हजुर हजुर
माग्नु हो भने मान्छेले दिन्थे होला होइन। त्यसो गरेर अनि चढाउनु त खोज्यो, राजालाई चढाउनु सजिलो छैन सम्झिँदा।
हो त नि, सुरक्षाहरू हुन्छ।
अब जोङदालाई सोधेँ, मेम्बरलाई सोधेँ, आरिस गऱ्यो होइन, एकदम मभन्दा ठुलो भएछ। अब मलाई त चित्तै बुझेन। अनि त्यो डासो लामपेन्जर भन्ने थियो, एकदमै अब डिपुटी मिनिस्टर हो, साह्रै राम्रो मान्छे। पछाडि बिचरा त्यो थिम्पू फुन्चोलिङको बिचको भिरमा गाडीबाट एक्सिडेन्ट भएर खस्नुभयो।
हजुर।
अनि त्यो नानीहरूलाई जान्नुपर्ने पत्रिकेमा अहिले पनि छन्। त्यो भाले गाउँबाट एकजना त्यो मिनिस्टरलाई एउटा तामाङ केटा लगिदिएको थियो, अहिले पनि केममै बसेको छ।
ए
एउटा गोमदेङ कि के भन्छ, पछाडि म केममा जाँदा पनि भेटेँ मैले एकदम।
हजुर
जोङ्खाहरू जान्ने के गर्ने, उहाँ घरमा सहयोग गर्नका लागि मैले पुर्याइदिएको थियो। अनि त्यो डासो लाम्पेजरलाई भेटेँ, ओहो भाइ यति राम्रो कुरा रहेछ तपाईँले, यति राम्रो सबैको लागि, मलाई पहिले भन्नुपर्ने थियो, भोलि पब्लिक मिटिङ हुँदैछ त्यहाँ चढाउनु। खुसी लाग्यो। त्यो राति मलाई निन्द्रै लागेन, पुरा एउटा ब्यागमा लिएर गएको थिएँ।
हजुर।
अब अनि होइन त्यति मात्रै होइन, चढाउनु त्यो मिटिङ सकिएपछि म तपाईँलाई हातले यसरी सङ्केत गर्छु, त्यतिखेर लगेर चढाउनु भन्यो।
कतिखेर उज्यालो हुन्छ अनि त्यहाँ पुग्ने दिने
रातभरि म त निन्द्रा लाग्ने कुरै भएन, खुसीले पनि भरे फेरि हात यसो गरेनन् भने चढाउने होइन होला, फेरि के होला, अब भगवान् के हुन्छ, यत्रो दुःख गरेको भगवान् भनेर भगवान् सम्झिबसेँ। नभने भोलिपल्ट जेनरल मिटिङ भयो नानी, त्यो पब्लिक मिटिङ भनेको सम्पूर्ण भन्दैछु मैले, नेसनल डे भइसकेर चाहिँ उहीँ गेलेफूमै त्यसमा ठुला ठालो सबै मिनिस्टरहरू, अब दक्षिण भुटानको त सबै नै, सबै डिस्ट्रिक्टका।
जन। हजुर हजुर हजुर। त्यो चाहिँ कुन ठाउँमा भयो? ए ए हजुर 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 हजुर
अनि मिटिङमा चाहिँ प्रत्येक ब्लकका मान्छेहरूलाई, सब डिभिजनका मान्छेहरूलाई सोध्ने गरेको राजाले, के छ भन्नु तपाईँलाई दुःख के छ भनेर।
हजुर
सबैतिरको सकिँदै गयो, चिराङतिरको, अरू अरूको, उता के भन्छ दैफाम, उता न्याउलीतिरको सबै सकिएर अनि दागापेलाको कुरा आयो। अब दागापेलाबाट सबै मेम्बर पनि गएका थिए, मण्डलहरू सबैजना थिए होइन।
हजुर
अब त्यहाँ राजालाई मागेको देखेँ, मलाई चित्तै बुझेन। कसैले गोरु मागेको छ त्यतिखेर, त्यो अस्ट्रेलियाबाट आउने जर्सी गोरु, गाई गोरु भर्खर बाँड्न थालेको थियो।
हजुर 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 हजुर
अनि हो त्यस्तो माग्छन्, कसैले काउन्टर बन्डिङ भन्छन्, त्यो पाटा हान्ने जमिनको त्यस्तो त्यस्तो माग्छन्, कुलो। अनि मैले यसो सम्झेँ, ल्याऊ हुनुहार हुन्छ होला, दागापेला त सब पछौटे हुन्छ होला भनेर त्यो कहाँ मेम्बर कहाँ मण्डल मैले सम्झिनँ। दागापेला भन्ने बित्तिकै जुरुक्क उठिहालेँ, हेर्नु है नानी, त्यो चाहिँ मिस हुन्छ होला त्यो मौका भनेर नि।
हजुर हजुर।
त राजा भेट त पिठो के माग्नु र ठुलै कुरा माग्नु, त्यस्तो लाग्यो मनमा नि।
हो हो
त्यो ठुलो उनीहरूलाई पनि होइन, बोल्न खोजेको पनि होइन।
हजुर हजुर
अनि उठ्ने बित्तिकै त्यो आफ्नो एउटा धार्मिक भावना भएकोले पहिले दागापेलाको के भन्नु छ भन्यो राजाले होइन, जिग्मे सिंहे राजाले त्यसो भन्नुभयो।
हजुर
अनि जहिले पनि भगवान्लाई प्रार्थना गरेर मात्रै थाल्ने गरेको मैले कुनै कुरा, त्यो एसेम्ब्लीको टाइममा पनि मिटिङ गर्दा पनि म जहिले सबैलाई ढोग्न लगाएर धुप बालेर पहिले भगवान्को प्रार्थना गरेर देश र राजाको जनताको कल्याण होस्, विकास होस् भनेर त्यसरी सुरु गर्ने गरेको थियो म जहीँ पनि।
हजुर हजुर
अनि त्यहाँ पनि मैले मन्दिरबाटै सुरु गरेँ। दागापेलामा एउटा मन्दिर छ, पाठशाला छ, जीर्णोद्धार भयो, मेन्टेनेन्स गर्न सकेको छैन सरकार भनेर भनेको। कति 10 बन्डल च्यादर भए हुन्छ?
हजुर।
हजुर हुन्छ, 10 बन्डल च्यादर काँटी कब्जा सब दिनु भनेर हुकुम भयो। अब राजाको हुकुममा चाहिँ कुनै प्लानिङ पर्खिनु पर्दैन, योजना प्लान पर्खिनु पर्दैन, दिनु भन्ने हुकुम भयो होइन।
पर्दैन हो। हजुर
अब के भने हेर्नु होइन, अनि बडा गम्भीर छ यो मान्छेले दन्ते कथा सम्झिन्छन्। दागा पेलामा त्यो हाई रोड कसरी गयो भन्ने कसैलाई त्यो कल्पना छैन। अलिअलि जिउँदा भएका मान्छेलाई कोही कोहीलाई थाहा छ अलिअलि। अहिले त्यो दागा पेलाको दुङपा थिम्पूमा हुनुहुन्छ, ऊ पनि बुढो भयो, उसलाई थाहा छ। अनि अब के भन्नुभयो, मन्दिरको कुरा सक्यो, खुसी लाग्यो। स्टार्ट चाहिँ म भगवान्कैबाट धार्मिकबाटै जाउँ भनेर पहिले त्यो कुरा गरियो।
हजुर हजुर
अनि अब अहिले भरे मैले छोड्छु होला त्यो हुकुम अनुसार। अहिले पनि सोध्नु, त्यो शिवालय मन्दिरमा 10 बन्डल च्यादरहरू काँटी कब्जा दिएर त्यो पाठशालामा छापेको छ त्यहाँनिर।
हजुर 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 हजुर
मैले छिट्टै भनिहालेको, भरे त्यो छोडिन्छ भनेर। अब ठुलो मान्छेले बोलेको त माइनेटिङ हुन्छ होइन, त्यो राजाले बोलेको सबै त्यो माइनेटिङ भएर त इम्प्लिमेन्टेसन हुन्छ।
हजुर हजुर
अनि अब के भनेपछि मलाई भित्रबाट यति दुःख लागेको थियो कि पहिला पनि त्यो होमा खोलामा ढोगेको पनि झलझल याद गरेँ। बाटै सबभन्दा मैले पुरै अध्ययन गर्दा बाटो छैन भने स्कुल पनि बनिँदैन, बाटोघाटो केही हुँदैन, केही हुँदैन, सबभन्दा बाटो हो भनेर।
हजुर हजुर
अब के भन्यो अनि सरकार बाटो नभएर हाम्रा दागापेलाका मान्छेले हप्ता दिनको परदेश नुन तेल खान पनि भारी बोकेर जानुपर्छ, भिड पहरा गर्दै जानुपर्छ, साह्रै दुःख छ। सबैभन्दा ठुलो हाम्रो लागि बाटो हो, सरकारबाट दया होस् भनेको। बाटो कहाँबाट चाहिन्छ भन्यो। अब आफूले जानेको चिनेको कालीखोला, कालीखोलाबाट हजुर भनेको यति लामो व्याख्या गर्नुभयो। अहिले कालीखोलाबाट होइन, हाम्रो पछि प्लान हुन्छ यहाँबाट उता चिराङबाट लगेर माथि चिम्माकोठी थिम्पूमा जोड्ने पनि हाम्रो भावी योजना छ र यता चिराङबाट हुन्छ भन्नुभयो।
हजुर
हेर्नु है नानी। अनि त्यो सबै माइनेटिङ भयो, लु चिराङबाट दागापेलामा दागाना हाई रोडको लागि भनेर त्यो सबै भयो।
हजुर
अब के भनेर फेरि हेर्नु है, अब खुरखुर मै मात्रै उठेको छु, अब मैले त सक्नु पऱ्यो नि त आफ्नो कुरा।
हजुर हजुर
अनि मैले दुखी गरिबहरू जसको जग्गा जमिन कम्ती छ 5 एकरभन्दा, तिनीहरूलाई चाहिँ सरकारबाट यो क्यास क्रप लगाउने ठाउँ, सुन्तला अलैँची लगाउने, जसले गर्दा जङ्गल पनि बिग्रिँदैन, त्यसै भित्र हुन्छ, त्यो दया होस् भनेको। अहिले हामी यो सुकुम्बासीलाई त्यो पट्टा बाँडिँदै थियो त्यतिखेर नानी गेलेफूमा सुकुम्बासीहरूलाई।
हजुर हजुर हजुर
अनि यो सुकुम्बासीहरूलाई पट्टा बाँडिसकेपछि त्यो दुखी गरिबहरूलाई हामी जमिन दिन्छौँ भनेर त्यो भयो। अनि अब के सक्नु पऱ्यो नि त, अनि मात्रै अरूतिर जाने पऱ्यो।
हजुर हजुर
अब के भनेपछि अरू के कुरा भनेर अन्तिममा चाहिँ मैले श्रीपाँच महाराज धीराजको चाहिँ दागापेलामा भिजिट होस्, किनभने हाम्रा मान्छेहरू सरकारको दर्शन गर्न, राजाको दर्शन गर्न इच्छुक छन्, बुढाबुढी छन्, केटाकेटी छन्, बाटोघाटो छैन, दर्शन गर्न पाएको छैन, त्यो साह्रै ठुलो इच्छा छ भनेको। हाँस्दै हाँस्दै
हजुर
म एक्लै मात्रै गएर हुँदैन, धेरै मान्छेलाई दुःख हुन्छ, भारी बोक्ने मान्छे लानुपर्छ, के पर्छ, बाटो भएपछि म आउँछु दागापेला भनेको त्यस्तै के हो नानी।
हजुर हजुर
अनि मेरो तर्फबाट सकियो होइन, खुसी लाग्यो एकदमै, आफूलाई सन्तुष्ट लाग्यो।
हजुर
म बसेँ, फेरि मण्डल पनि बोल्नु परेन, मेम्बर कोही पनि बोलेन दागापेलाको तर्फमा चाहिँ कोही पनि,
हजुर। अनि त्यो तपाईँले तयार गरेको त्यतिखेर दिनु बाउको?
भन्दैछु म नानी।
हजुर
अब त्यसरी मिटिङ सकियो भनेको छ नि त, मिटिङ सकिएपछि म हातले इसारा गर्छु अनि मात्रै चढाउनु भनेको छ, राजाले रिपोर्ट गरिसकेको रहेछ होइन।
हजुर हजुर
अनि सबै मिटिङ सकेपछि म चाहिँ फेरि हेरिराखेको छु त्यही मिनिस्टरको हातमा कतिखेर आउँछ।
हजुर कतिखेर हात उहाँले उ गर्नुहुन्छ भनेर।
अनि यसो गरेँ, ठिकै मिटिङ पनि सकेको रहेछ, राजाको उठ्ने बेला भएको, उठ्न थाल्दाखेरि अनि मेरो पालि त्यो ब्यागमा गेलेफूबाट एउटा कपडा राजालाई त्यो काम्ने हुन्छ नि नानीलाई, त्यही कलरको एउटा किनेको थियो, त्यसले ऱ्याप गरेको थिएँ।
हजुर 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 कामले
अनि गएर ब्यागबाट निकालेर लगेर हातमा दिएको। अब रिपोर्ट पनि भएको थियो, हेर्दै हेर्दै हाँस्दै हाँस्दै अनि श्री पाँच महाराज धीराजको भनेर भनेको सबैले जय, हल पुरैबाट सबैले जय भनेर।
हजुर हजुर
अनि हेर्दै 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 यसरी हातमा लिएर दैलोबाट निस्केर बाहिर जानुभयो। बाहिर म निस्किने बित्तिकै सबैले धाप मारेर दक्षिण भुटानको इज्जत राख्नुभयो तपाईँले, राम्रो काम गर्नुभयो भन्दै त्यसरी धाप माऱ्यो। अनि खुसी लाग्यो, राम्रै भएछ भनेर होइन नि।
हजुर
अब त्यहाँबाट फर्केर गएपछि त अब आफू त गाउँको बस्ती मान्छे, अनि मेम्बरले त पुरा त्यो निन्दा नि, अब हाम्रो केबी चौहानले राजालाई बोलाएको छ, अब कहिले, अब त्यो आफै सम्झिनु नि, पहिला उहाँ भएको कुराले कहिले आउँछ राजा यसरी बोलाएको छ भन्दै त्यसरी डाउन गर्दै घुम्नु भएछ।
हजुर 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 हजुर
अब त्यो त्यतिखेरको कुरा त्यस्तो।
हजुर
अब त्यही भएर त्यो हरेक ठाउँमा भेटेकाले गर्दाखेरि त्यो सबै कुरा हुँदो रहेछ उनीहरूको फ्यामिलीमा। एकपल्ट दागाप्यालामा आउँदा हजुरआमाले, हाम्रो आमाले चुरा बनायो रे आजी भनेर लेखेको चाँदीका चुरा राजाको दिदी माइलीलाई देख्छन् वाङमोलाई आमाले दिएको थियो क्या दागाजुङ जाँदाखेरि, त्यसरी चढाएको।
हजुर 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 हजुर
अनि त्यही भएर त्यो राजाले मिनिस्टरहरूलाई देखाएर यो मान्छे पनि आएछ, यसलाई त म पहिलेदेखि चिन्छु भन्दै हाँस्दै मलाई देखाउनु भयो। अनि अब एसेम्ब्लीमा पहिलोपल्ट मेरो सम्बोधन मैले पनि अब म आफै छक्क पर्छु, जानेको पनि होइन, त्यो भगवान्ले भित्रबाट कस्तो हराए त्यस्तै होइन नि।
हजुर
मैले पनि भगवान्कै कुरा गर्दै गर्दै अनि राजालाई सम्बोधन गरेर आफ्नो पोइन्टहरू के के थिए अब त्यसरी पोइन्ट गरेर बाहिर निस्केपछि चिराङमा पछाडि दागानामा चाहिँ हाम्रो जोङदा कर्म शेर्पा हुनुहुन्थ्यो, उहाँले पो मलाई भन्दै हुनुहुन्थ्यो तपाईँले अहिलेसम्ममा राम्रो सम्बोधन गर्नुभयो, राम्रो एड्रेस गर्नुभयो महाराज भन्दै, म त एउटा अनपढ मान्छे, मैले कति गल्ती गर्छु होला, धेरै दुःख छ दागा प्यालामा, त्यो मैले भन्न सक्दिनँ होला भन्दै त्यसरी मैले एसेम्ब्लीमा सम्बोधन गरेको।
हजुर
त्यसो गर्दै गर्दै त्यस्ता धेरै एसेम्ब्लीहरू घटे। अब 1982मा राजाकोमा टिका लगाउन गयौँ होइन।
हजुर
अब अरू म धेरै कुरा के गरौँ, अब डेभलपमेन्टको लागि कुरा थुप्रै भएको छ दागा प्यालाको, अहिले म संक्षेपमा भन्छु होइन।
हजुर हजुर
अब 82मा दसैँको बेला अब दुई सेसन हुन्छ, दुई सेसन हिउँदे र बर्खे भन्छ, एसेम्ब्लीमा दुईपल्ट हुन्छ होइन, सालमा दुईपल्ट।
हजुर हजुर
अनि त्यो हिउँदे सेसनमा चाहिँ ठिकै दसैँ परेकोले गर्दाखेरि राजाले दक्षिण भुटानको त्यो दसैँलाई चाहिँ फेरि नेसनल होलिडे भनेर मानेको पनि थियो एकदम।
हजुर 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 हो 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 छुट्टी नै हुन्थ्यो है।
त्यसमा पछाडि राजालाई त्यसमा निकै क्रिटिसाइज गरेर उहाँहरूकै जातिबाट जग्गा नेपालीहरूलाई धेर बढायो राजाले भनेर भित्रभित्रै धेरै नराम्रो पनि भएको रहेछ।
हजुर
अनि हामी टिका लगाउन गयौँ, जाने बित्तिकै अब देख्ने बित्तिकै बस्नुहोस् भनेर सिट देखाएर बस्नुहोस् शब्दै थियो, अतालिएको जस्तो गरेर नि कोही पाहुना आउँदा बस्नुहोस्।
हजुर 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 हजुर
अब नेपाली राम्रो गरी बुझ्ने तर बोल्न चाहिँ नबोल्ने।
हजुर
अनि त्यसरी बसेर अब हाम्रो दक्षिण भुटानबाट काउन्सिलर हाम्रो पृथ्वीमान घले हुनुहुन्थ्यो, त्योभन्दा पहिला अब अरू अरू थिए होइन। हाम्टासो जेबी छेत्री एकदमै राम्रो काउन्सिलर हुनुहुन्थ्यो, जनप्रतिनिधि, पछाडि उहाँ हुनुहुन्थ्यो। अनि जनताको तर्फबाट अनि टिका लगाइदिनु भयो काउन्सिलरले। त्यो पढ्ने आशिष पढ्ने चाहिँ हामी दुईजना थियौँ, मेम्बर सर्वङको मेम्बर, नानीहरू चिन्दा होला, नारायण मेम्बर, बडा धार्मिक मान्छे, पढालेखा एजुकेटेड मान्छे, अत्यन्तै धार्मिक, त्यहाँबाट अब मेम्बर पनि गरेको मान्छे।
हजुर हजुर।
अब अलिकति मलाई पनि त्यहाँका मिनिस्टरहरू सबले पण्डित पण्डित भन्थे। के हुन्थ्यो भने त्यो राजाको पार्टी हुँदा पनि कहाँ पार्टी हुँदा पनि केही नखाने। म त आफै अचम्म लाग्छ क्या, सानो पार्टीमा त्यो पुरी सुरी त खाँदा हुने नि, त्यो पनि नखाने, छक्कै पर्छु आफै म त। त्यो गाउँमा जाँदा मलाई कस्तो लाग्छ एकदम अहिले सम्झिँदाखेरि। सबै अब पार्टी हुन्थ्यो धुमधाम, अलिकति मलाई सानो त्यो रिफ्युजीहरू कसले पकाएर खाने जस्तो राम्रो सफा भाँडामा कचौडीमा यता लगाइभरि बनाइदिन्थ्यो होइन कति ठाउँमा, त्यसरी खाने मान्छे। अनि
आदरणीय दर्शकवृन्द, सुनिहाल्नुभयो, हामीमा आज साँच्चै नै एउटा जीवित इतिहास हुनुहुन्थ्यो। दागानाको थोरै भन्दै निकै लामो कुरा गरिसक्यौँ हामीले। खासै यो भिडियोलाई म दुई भागमा बनाउन चाहिरहेको छु र आज जति कभर गर्छु त्यसपछि अर्को कुनै समयमा फेरि अर्को बनाउनेवाला छु। हाम्रो केबीज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँको मुखबाट हामीले सुनिसक्यौँ के दागानामा रोडले पिराउनको लागि, अनि दागाना पहिले एउटा गोसी स्कुलभन्दा अर्को ठाउँमा पनि पढाइ हुन्थ्यो। यस्ता कुराहरू हामीले इतिहास कोट्याएका छौँ। तपाईँ आफै खोजिनेली गर्नुहोला तपाईँलाई चाहिने समयमा। र अब यो अहिले यो इतिहासलाई यहाँ रोक्दै म उहाँसँग फेरि अरू पनि छुट्टै प्रश्नहरू राख्नेछु। हामी एकदमै निकै लामो समयसम्म चलिरहेका छौँ, त्यसले गर्दा पनि अब यो अहिलेको कथालाई अथवा यो इतिहासलाई छोट्याएर हजुरलाई म छोट्याउन चाहन्छु। हामीसँग समय अब निकै थोरै छ। यसरी दागानामा त्यसरी विकासहरूको आउँदै थियो, तपाईँहरू सबै लागि परेर काम गर्दै हुनुहुन्थ्यो, तर फेरि त्यहाँको वातावरण केही हलचल भयो। अनि त्यस पछाडि हाम्रा मण्डलहरू यसरी नेसनल एसेम्ब्लीका मेम्बरहरू देश छोडेर फटाफट फटाफटी गर्दै देश छोडेर निक्लिनु भयो, हजुर पनि निक्लेर आउनुभयो। तर हजुर आउँदा चाहिँ कुन सालमा आउनुभयो?
र अलिकति म अगाडिकोमा अब छोटकरी पाराले म भन्दै जोड्दैछु। विकासको लागि कतिसम्म थियो भने त्यो बाटोघाटोको कुरा मात्रै भयो। पछाडि राजाको हुकुम अनुसार नै चिराङबाट हाम्रो ल्याङपो ताम्जी जगरले, मैले त्यहाँ किताब मैले लेख्दै गरेको त्यो जर्नी अफ लाइफमा लेख्दै गरेको किताबमा छ, ताम्जी जगरले बाटो चिराङबाट उद्घाटन गरेर दागापेला, त्यसको कथा लामो छ। उता पारीबाट लाने कुरा भएर दुजेगाङका चिम्मीहरूले कम्प्लेन गरेर राजाकोमा त्यहाँको जोङदारा मलाई बोलाइभरि कुरा भयो। अब डाइरेक्टर त्यो मान्नुपर्छ उसलाई, ऊ त अहिले जीवित हुनुहुन्न, तर म त भन्छु दागापेलाको जनताले उहाँको बहुत मान्नुपर्छ, सम्झिनुपर्छ भन्छु एकदमै।
हजुर हजुर
उहाँलाई मैले पूजा गरेकाले गर्दा, उहाँलाई एकदमै सम्मान गरेकाले गर्दा, राजालाई कम्प्लेन गर्दा पनि गएर अब नेसनल डेको हुकुम भयो मलाई, हामी दुईजनालाई बोलाएर जोङदारा मलाई दागानामा नेसनल डे हुँदैछ, पहिला आउँछु पनि भनेको, अनि नेसनल डे हुँदैछ भनेर त्यसरी बाटो छिटो सक्नु भनेर हामीहरूलाई भनेको।
हजुर।
अनि बाटो पारीबाट गइसकेको पनि फेरि त्यो डाइरेक्टरलाई हामीहरूले गोसीमा आएर त्यो बजारमा स्वागत गरेर ल्याएर तल त्यो छगोलाई भन्ने ठाउँमा राति एप्लिकेसन लेखेर फेरि फर्काएर त्यो माथि गइसकेको बाटोलाई तल ल्याएर हाई रोड त्यताबाट लगेको त्यसरी। अब यो दागापेलाको जनताले नबोलुन्, हामी त्यो कुनै महत्त्वकाङ्क्षी भएर कुरा गरेको होइन।
ए
त्यो डाक्टर दुङपाले पनि भन्छन् कि चिम्मी तपाईँले गर्दाखेरि, त्यो डाइरेक्टरले पनि भन्थ्यो तपाईँले गर्दा दागापेलामा यो मेन बाटो आएको हो, नभए चाहिँ यसलाई नै हेरीभरि माथि त्यो खाउचिनबाट पारीबाट लगेर यता एप्रोच रोड आउँदै थियो। कुरा यस्तो भएको दागापेलाको रोडको लागि होइन।
ए हजुर हजुर हजुर
अब पछाडि मैले छोटकरीमा भन्नुपर्दा जीवनमा मैले गर्नुपर्ने मेरा बुद्धिले भ्याएसम्म बाँकी नराखिकन, मलाई खानु थिएन माथि हुँदा, अब ठुल्ठुला मेरा साथीहरूको कुरा गरेको होइन, पार्टी भनेपछि रमाउँथे होइन, अब खाएर त्यहाँ टन्न हुन्थे गरे उनीहरूको समयमा पनि कुनै नराम्रो कुरो त होइन, तर मेरो त पार्टीमा जानै छैन, एउटा पुरी सब्जी पनि नखाएपछि त्यहाँ कस्तो टिल्ल हुन्छ।
हजुर हजुर हजुर
जान त जान्थेँ, म लुकेर बस्थेँ, के गर्थेँ, यसो छल्यो ओऱ्यो, मलाई पण्डित भन्थे त्यहाँका उसले।
हजुर हजुर
त्यो राजाको बिहामा जाँदा पनि त्यसै त्यसै मिनिस्टरहरूले भन्थे होइन।
हजुर
त्यसले गर्दाखेरि जीवनमा अब धेरै के भनौँ, मलाई गर्व खुसी लाग्छ, लिएर जानु केही रहेनछ। मैले आफ्नो जीवनमा म जस्तो एउटा साधारण मान्छे, पढालेखा नभएको पनि डेभलपमेन्टको लागि यति थियो कि अब दागापेलामा नेसनल डे भयो, त्यतिखेरको कथा लामो छ होइन, पञ्चकन्याहरू लगाएर यिनै यमुना दिदी इन्दिरा दिदीहरूले फुलमाला लगाइदिएर घरमा रातभरि गाँसेको त्यो लगाएर राजा खुसी भएर मैले पाठशालाको कुरा गर्दाखेरि दागापेलामा विश्वविद्यालय सुनेको छ कि छैन नानीहरूले, त्यो सिम्पल कुरो होइन, एकदम असम्भव, भेरी इम्पोसिबल।
हजुर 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 हजुर
तरै पनि त्यो भित्रबाट गदगद भएर हाम्रो जनताको श्रद्धा र भक्ति देखेर राजाले यहाँ दागापेलामा एउटा विश्व के भन्छ अब युनिभर्सिटी बनिन्छ भनेर हुकुम गरेर जमिन हेरिभरि हाम्रो घरदेखि मासतिर त्यो निरोलाको जमिनलाई नापजोख गरेर सुरु भएर अन्तिममा 5 लाख रुपियाँ दिएर हाम्रो सुन्तले मण्डलले काठ कटाउन थालेको थियो युनिभर्सिटीको लागि।
युनिभर्सिटी हजुर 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 हजुर
अब इन्डस्ट्रीको लागि म जति भन्दैछु यथार्थ कुरो भन्दैछु, उहाँ एसेम्ब्लीमा त्यो रेकर्ड पनि छ, पाउन सके।
हजुर
मैले उता दोरना ब्लकबाट तामो खानी, तामोहरू खरी काती लगेर माथि ट्रेड इन्डस्ट्रीमा देखाएर पोइन्ट लगेर त्यो त्यहाँ पास भएको छ। पछाडि हाम्रोमा इन्जिनियरहरू भएपछि त्यहाँ खरी खानी भन्छ, टल्क पाउडर भन्दो रहेछ, त्यो निस्किन्छ।
हजुर
अनि अर्को त्यो तामोहरू रहेछ, त्यो चाहिँ बेरियल कुन के भन्दो रहेछ, हवाईजहाजको पङ्खा बनाउने त्यो काम लाग्छ भनेर त्यो सबै फैसलामा लेखेको छ डिसिजनमा होइन।
हजुर
त्यो सबै लगेर दागापेलामा एउटा उद्योग धन्दा भयो भने त्यहाँको जनतालाई राम्रो हुन्छ, विकास हुन्छ भनेर त्यसरी बाँकी नराखी भनेपछि मैले सम्झिनु, मेम्बर नहुँदै पनि राजालाई कतिपल्ट भेटेर आफ्नो तर्फबाट यो कुनै आफ्नो बढी बढाइको लागि होइन, भित्रबाट मैले आफ्नो जीवनमा गर्ने कर्तव्य गरेँ जस्तो लाग्छ आफूलाई।
हजुर
अहिले पनि ढुक्क लाग्छ, कसैको एकै पैसा नखाइकन एउटा सेवा गर्ने मौका पाइयो। अब त्यसरी गर्दै जाँदाखेरि के भयो भने अब जब सरकारले राम्रै थियो 1985सम्म भुटानमा राजाले पनि एकदम जनताको दुःख बुझ्ने, केही कुरा हुँदा पनि समाधान गर्ने होइन, राम्रै थियो। जब त्यहाँदेखि भित्रभित्रै अब दक्षिण भुटानका जनसङ्ख्या पनि बेसी, पढालेखा पनि बेसी हुन थाले, त्यहाँको इकोनोमिक पनि एकदमै राम्रो हुन थाल्यो। अब इत्यादि कारणले अब भारतले पनि अलिकति के भनौँ, हाम्रो अलिक अर्कै दृष्टिले हेर्न थालेको हो कि होइन, सबै नेपालीहरू बढे भने के ग्रेटर नेपाल पनि भन्छन्, के भन्छन् बा इत्यादि के भएर अब अलिकति भारत र भुटानको पनि केही कुरा भयो होला। अलिकति जनसङ्ख्याप्रति शङ्का गरेर सरकारले त्यो सिटिजनसिप एक्ट बनायो 1985मा। अब त्यो बनायो, त्यतिखेर बनाएर परे के गर्यो भने 1958को जुन पहिलाको त्यो कट अफ इयर के भन्छ नि, अब हाम्रो नेपालीहरू जति पहिलादेखि बसेका थिए त्यहाँदेखि चाहिँ मान्यता दिएर राखेको। अब हो त्यतिखेरको रसिद देखाउनु पर्ने, म पछाडि भन्ने कुरा मैले पहिले भन्दैछु होइन। अनि अब त्यो सिटिजनसिप एक्टले हो त्यसरी ब्याकडेट गरेर लगाउँदा अप्ठ्यारो भयो, त्यसमा पनि हामीहरूले आवाज उठायौँ एसेम्ब्लीमा धुमधामसँगले। अनि 87 88मा रिसेन्सिस भयो होइन। अब त्यसमा धेरै मान्छे बाहिर बनाउने कोसिस भयो, भुटानमा धेरै बाहिरका लेबर छन् तिनीहरूलाई निकाल्नुपर्छ भन्ने कुरा भयो। अन्तिममा तिनै हाम्रा मान्छेलाई निकाल्ने योजना बन्यो पछाडि चाहिँ। अनि अब डिग्लाम लाम्जा त्यो नानीहरू सबलाई अहिलेका मान्छेहरूलाई थाहा नै छ, विभिन्न किसिमको एउटै वान पिपल वान नेसन हुनुपर्छ भनेर सबै थोक अप्ठ्यारो बनाउन थाल्यो। अब आफू जनप्रतिनिधि भएकाले त्यो जनताको पिरमार्कालाई त बोल्नै पर्यो, कुनै आफ्नो स्वार्थ थिएन, आफूलाई जीवनमा कमाउनु पनि थिएन, स्वार्थ पनि थिएन, तिनीहरूलाई पिर परेको कुरा बोल्नै पर्ने हुँदा आफूलाई दिनदिन अप्ठ्यारो हुँदै गयो। यतिसम्म कि 89को कुरा हो, 89 कि 90को कुरा हो, भाग्नुभन्दा पहिले इमिरे ब्लकमा हामी भोटको लागि गएको थियौँ। दोङपा मिटिङ सकेर लडीवरी मरेर, मरि त हालेको होइन, फेन्ट भएर पानी खन्याएर बौराएको आफ्नो कारणले। त्यहाँ दुईजना मान्छेलाई उभ्याएर अब मण्डलले अलिकति कम्प्लेन के गरेको रहेछ, मिटिङमा आएनन् के भनेर तान्जुतिरको मान्छे अनि पोल गरेको रहेछ र तिनीहरूलाई उभ्याएर टट्टी खुवाउने के गर्ने यस्तो कुरा गर्दाखेरि मैले खपिन सक्नु भएर उभिएर गएर कोट्याएर ड्यासो अलिक बुझेर गरौँ होला, के भएको हो, यस्तो खाले मान्छे त होइनन् भनेको भक्कै लडिहाल्यो। पानी छ्यापेर बौराएर भरे मात्रै जागेर माफ गर्नु मेम्बर भन्दै यस्तो अब जनताको लागि आफूले भरे बेलुका भयो। दुम्पाले के भन्छ बेलुका खानापिनाहरू भएर भन्छ, चिम्मी तपाईँको नाम छ भुटानमा, राजाले पनि नजिकबाट चिनेको, तर तपाईँ अझै ठुलो हुने मान्छे हो, काउन्सिलर हुने, तर तपाईँ बढ्न नसकेको कारण चाहिँ खालि जनता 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 भनेर तपाईँले सरकारलाई चाहिँ मद्दत नगरेकाले। त्यसो भन्दै भन्दै अब हो यस्तो खालको हुँदाखेरि चाहिँ आफूलाई अप्ठ्यारो पर्दै गयो। जब अब त्यो जुलुस भयो, त्यो जुलुस त अब जिन्दगीमा आफैले नजानेको। अब मैले त अघि नै भनिहालेँ, म त साधु मान्छे, एउटा कमिला मार्न पनि डराउने मान्छे थियो, आन्दोलन कहाँ गर्ने। अब चिराङतिर त्यो जुलुस भयो होइन, त्यो जुलुसमा एकैचोटि आएर सबै अब चिराङबाट आएका थिए मान्छे सबै यो बक्खु सक्खु सब लगेर, तिमीहरू त्यतिखेर स्कुलमै थियो होला।
हजुर हजुर, म त हामी त स्कुलमा थियौँ।
त्यो मेरो माया लाग्दो एउटा बक्खु गोसी खोलामा त्यो काटीवरी फ्याँकेछन्, त्यहाँका मान्छे आएर त्यो घरमा सबै खानापिनाहरू खाएर मेम्बर साहब पनि भन्थे, अब के भन्दै गर्दै सबै गर्ने कुरा गरे। उनीहरूको अब अत्याचार पनि बढ्न थालेको थियो होइन। चिराङमा ठुलो जुलुस भएछ। अब त्यहाँदेखि पछाडि अप्ठ्यारो हुँदै गयो। जुलुसको भोलिपल्टैदेखि अब बक्खु सक्खु छैन, फेरि मिटिङ हुन थाल्यो। मण्डलहरू हामी सबै पुलिसहरू एसएलआर लिएर सबै ठाउँमा घुम्दै लो बक्खु लगाउनै पर्छ भन्छ। अनि मैले चाहिँ भने अब हिजो बक्खु डढाएर हजुर आजदेखि दुखी गरिबले कहाँबाट बक्खु किनेर लाउन सक्छ, सबै ठाउँमा यस्तो घटना छ, बिस्तारै अब लगाउँछन् भन्दा पनि हेर त अब हाम्रै साथीहरू मण्डल साथीहरू मेम्बरले यसो भनेपछि कहाँ लगाउँछन् भन्ने खालको त्यहाँ त्यो चाहिँ उहाँहरूलाई त्यसले गरेर आफूलाई दिनदिन अप्ठ्यारो हुन थाल्यो। नानीहरूलाई थाहा छ अब 19 अब यसको कथा लामो छ र पनि राजा दागाप्यालामा 90 सालमा जानुभयो होइन, 90मा दागाप्यालामा गएर त्यो रिजालजीलाई माथि पक्रिवरी जेलमा राखेको बेला दागाप्यालामा गएर मिटिङ भयो ठुलो।
हजुर।
त्यतिखेर अब म पनि त्यहाँ गएँ। त्यतिखेर पम्पलेटहरू बाँड्ने कुरा थियो। अनि त्यहाँ 10 जना स्पिकरहरू छानेको थियो गाउँका, कोही मण्डल कोही के, 10 जना छानेको थियो। हामीहरूलाई चाहिँ त्यहाँ छानिएन, सबैले बोले। अनि अन्तिममा मलाई चित्त बुझेन, मन दुख्यो र मैले जनताको तर्फबाट उठेर फेरि त्यहाँ कुरा राखेँ होइन, राजालाई बिन्ती विषय, जनताहरू राजनीति जान्दैनन्, सिधा सादा छन्, उनीहरूलाई खेती किसान गर्न पनि राम्रो भ्याएको छैन, चुनीडोम सेप्तोलोमी तिर्दा तिर्दै यस्तो राजनीति नजानेको जनतालाई पिर नपरोस् सरकार भनेर यो कुराहरू सबै राखेँ। बक्खुको बारेमा पनि खालि अफिस र यस्तो ठाउँमा मात्रै होस्, काम गर्ने मान्छेहरूलाई भारी बोक्दा मुस्किल हुन्छ भनेर त्यसरी कुरा राख्यो। सरकार खुसी भएन, धेरै मान्छे डरायो होइन। रिजल्ट जस्तै अब हाम्रो मेम्बरलाई पनि जेलमा कता लाने होला भन्ने खालको डरायो। यसरी त्यो चाहिँ सदाको लागि अन्तिम भयो।
ए
त्यहाँबाट त अब हाहाकार सधैँ भयो, कुटपिट भयो। त्यहाँदेखि पुलिसहरू आर्मीहरू अब गाउँका भएर उता कसैलाई त्यो हिँड्दै गरेका आर्मीहरूलाई पनि कुटपिट गर्न थाले। अब त्यतिखेरको कुरा अलिअलि सुन्यो होला नानीहरूले, त्यो रेतीलाल सुनारलाई राति काट्न भनेर लगेर हामी गएर छुट्याएर बचायौँ, केही पनि गरिएन होइन, इत्यादि हुँदै हुँदै फेरि अब म भाग्नुभन्दा पहिले ठुलो मिटिङ हुँदै थियो अघिल्लो दिन तिहारको बेलामा, तिहारको 2 दिन अगाडि म भागेको 90 सालको।
हजुर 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 हजुर
अनि मिटिङ हुँदै थियो, अब दिनदिन अप्ठ्यारो पर्न थाल्यो, बोलिसक्नु छैन। अब थिम्पूबाट होम मिनिस्टर दागो छिरिङले मलाई फोन गरेर धुम्पालाई चिमीले सघाउनु दाको बेला मेम्बरले हाम्रो साथी पनि हो, सरकारलाई सघाउनुपर्छ यो बेलामा भन्दै मलाई खबर गरेको थियो। मैले भने मैले नराम्रो काम केही गरेको छैन, म एउटा जनताको प्रतिनिधि भएर जनताकै लागि मैले आफ्नो देश र जनताकै लागि बोल्नुपर्ने हुन्छ सरकार भनेर त्यसरी पनि भने। अनि अब उपाय केही भएन, मिटिङमा फेरि बोल्नुपर्ने कति अप्ठ्यारो हुन्छ, त्यसको विरुद्धमा बोलेर मलाई त्यहाँ स्वार्थ थिएन। त्यसले गर्दा म राति हुँदो अब त्यतिखेर घरको श्रीमती अब बिमारी सिरियस थिइन् होइन, धीरेन पनि सानो थियो एकदमै, राति हुँदो रुवाबासी अब हजुरआमा आफै दुःख लाग्छ, राजाको फोटोमा सधैँ फुल चढाएर सरकार यो आपत नलागोस् भन्दै आमा कति रुनुहुन्थ्यो।
हजुर।
त्यस्तो बुढी आमालाई अनि घरका परिवार बिमार हुँदा हुँदै राति छोडेर कति 10-11 बजे होला सुन्तले मण्डलहरू सबै आएछन् र हामी राति त्यहाँबाट हिँड्यौँ।
त्यो चाहिँ 1990मा हिँड्नुभयो कि 90मा हिँड्नुभयो?
90मा हिँडेर त्यहाँदेखि इमिरे हुँदै जङ्गलको बाटो भरे अब के हो के हो पछाडि लागेर केही खोजेर भेट्यो भने त फेरि अब बिजोग हुन्छ भनेर भिर पाएर पखेर लहरामा समात्दै माथि माथि बाटो नदेखेको ठाउँमा त्यस्तो हुँदै हुँदै हामी इन्डिया निस्केर हिँड्ने बेलामा एकपल्ट आँसु खसालेर भुटानको त्यो ठाउँलाई ढोगीभरि अनि लागेको उतातिर।
हजुर हजुर हजुर
अनि त्यो बिचमा थुप्रै कुरा छन्, कहाँबाट कहाँ गयो। अब म त एउटा जनप्रतिनिधि गरेको मान्छे, हाम्रा सबै मान्छे पछाडि सबै खेदेर छरिएका थिए होइन, गएर तिनीहरूलाई भेट्ने सम्झाउने, आफू त पीडित भयो एकदमै, कहाँ गयो उता इस्टर्न भुटानपट्टि दैफामतिर उता कता कता गएर सबैलाई भेट्दै ओर्दै आयो, सम्झायो सक्ने जति गर्दै अन्तिममा अब जब पिङ्खुवाबाट हाम्रो अब मालदिदी अनि भेनाजु कृष्णवीर खतिवडा गर्ने कारबारी गर्नुहुन्थ्यो बिचरा, उहाँहरू पहिले नै खेदेर भानिजहरू अब सूर्यहरू भए यिनीहरू सबै त्यहाँबाट निस्केर आएका थिए, गरगण्डाबाट माईमा आएका थिए।
हजुर
सबभन्दा पहिले रिफ्युजी हुनेमा चाहिँ अब पिङ्खुवाबाट आएको र अनि उता याबा कि कुन के भन्छौ अब बिर्सिसक्यो, यत्रो धेरै वर्ष भयो।
हजुर हजुर
त्यहाँका रिफ्युजीहरू जम्मा कति 22 घरका 52 परिवार
हजुर
माईमा त्यहाँ आएको बेला अब हामी चाहिँ उता इन्डियापट्टि नै थियौँ। घुम्दै भड्केर कहाँबाट कहाँ गयो त्यो डायरीमा पछाडिको चाहिँ छ, पहिलाको डायरी सरकारले सबै घर सर दैलो बन्द गरेर सबै हरण गरिहाल्यो। अनि त्यहाँ रिफ्युजीहरू सबै अब त्यहाँ आएका छन् भनेपछि फेरि उताबाट आएर आफूलाई त पीडा लाग्यो, त्यो नानीहरूको बिजोग हुन्छ होला, अब एजुकेसन पनि छैन, कहाँ के खाने कसो गर्ने भनेर सबैलाई भेला पारेर त्यहाँ गुरुजीहरूलाई ल्याएर माईको त्यो किनारमा अनि बिर्तामोडमा गएर मैले त्यो खरीपाटी सिलोट त्यो ब्ल्याकबोर्डहरू त्यो फोल्डिङ हुन्छ त्यो ल्याएर अनि सबैलाई भेला गरेर त्यतिखेर हाम्रो राम कार्की भाइहरू पनि थिए होइन, उनीहरू धेरै खटेर काम गरेको मान्छे एकदमै धेरै धेरै एकदमै त्यो अब अलिकति युवाहरूको बेग्लै हुनाले जम्मै चाल नपाए पनि बिचरा कोही बेला भोकै हुँदै, कोही बेला खाइ नखाइ त्यसरी कुदिराखेका थिए ती भाइहरू पनि होइन।
हजुर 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 हो हो हजुर
अनि त्यसरी भित्रबाट अब सकिन्छ होला यो हाम्रो आन्दोलन, अब पढालेखा भएन भने त भनेर पढाउनु पर्छ भनेर सबैलाई त्यहाँ एकट्ठा पारेर बेला पारेर नानीहरूलाई अनि त्यहाँका गुरुजीलाई ल्याएर प्रार्थना गरेर पूजा गरेर, अनि टिचरहरू चाहिँ हाम्रो गौरी निरुला, अनि अर्को एकजना बीबी खपाङ्गी भनेर हुनुहुन्थ्यो, अनि अर्को एक रूपनारायण दाल, अनि अब सबैतिर हेर्ने ओर्ने गर्ने अब हाम्रो राम कार्की भाइ अहिले नेदरल्यान्डमा हुनुहुन्छ।
हजुर,
अब हाम्रो भुटनिस विषयको लागि धेरै धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ है।
धेरै सङ्घर्ष गरिराख्नुपर्छ, भित्र जेलमा हुनेहरूको लागि पनि गर्दै हुनुहुन्छ होइन, एकदमै राम्रो।
त्यो युवा भए पनि अब मैले बिर्सेको कुरा पनि अस्ति उहाँले एउटा त्यो मलाई विस गरेको रहेछ बर्थडेमा, उहाँ गरगन्डाको कुरा सम्झाएर घुगुनी खाना दिएको भोकै भएको बेला अरू अरू कुरा लेख्नुभएको रहेछ। पुरा म पूजा गर्दै थिएँ, पुरा एकैचोटि परेर आँखाबाट पुरै आँसु झरे एकदमै।
हजुर हजुर,
यस्ता पनि युवाहरू रहेछन्, यसो हाम्रो मूल्याङ्कन गर्ने चाल पाएको रहेछ भनेर त्यो भाइहरू थिए र त्यसरी हामीहरूले त्यो एजुकेसन सुरु गरेको माईमा।
माईमा। हजुर हजुर
त्यहाँदेखि कन्टिन्यू भएर त्यहाँदेखि पछाडि के के भयो अब त्यो भगवान् जाने। त्यहाँदेखि मैले अब कथा लामो छ धेरै, यहाँको सिनेटरहरूलाई चिठी लेखेका अहिले पनि छन्, यहाँका पब्लिक रिप्रेजेन्टेटिभहरूलाई नानीहरूको एजुकेसन कसरी हुन्छ, हाम्रो हालत त्यस थाहा थिएन र पनि के हो भने त्यो सबै नानीको टाइम छैन, म देखाउने थिएँ होइन। त्यो रिसिप्ट समेत राखेको छ मैले नेपालबाट पठाएको माइधरबाट।
हजुर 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 हजुर, अनि
उनीहरूले पठाएको चिठी पनि मसँग छ मौजुद। मैले एउटा चिठी तल सुरज बुढाथोकी जान्नुहुन्छ कि, उसलाई कपी पठाइदिएको थियो मैले 2-3 वर्ष अगाडि नै एकदमै उनीहरूले पठाएको चिठीहरू।
हजुर जाँदैछ। ए
यसरी हामीहरूले त्यहाँको एजुकेसन सुरु गरियो होइन नि। अब भरिसके रिसेटलमेन्टमा आउने कुरा थिएन, म त कुनै पार्टी सङ्घ संस्थामा नलागे पनि रात दिन म चाहिँ ध्यान थियो कि हामी भुटान फर्केर जानुपर्छ। तिनी साधारण जनताकै पक्षमा सधैँ बोलिरहने नेताहरू रिसाउँथे कोही बेला, अब यसको कथा लामो छ होइन।
हजुर,
त्यसले गर्दा आज हामी यो ठाउँमा आएर पनि अब यो अमेरिकाको वैभवले हामीहरूलाई छोएको छैन, रात दिन हामीहरूलाई भुटानकै सम्झना छ।
अनि
मात्र हजुर
हुन्छ, अब झापाको माईसम्म ल्याइपुर्याउनु भयो होइन, त्यस पछाडि हुँदै हुँदै विभिन्न सङ्घर्ष गर्दै अमेरिकामा सम्म आइयो।
त्यस्तो छ नानी।
अब अहिले तपाईँ यो अमेरिकाको ह्यारिसबर्गमा हुनुहुन्छ होइन, जीवन धेरै बिताइसक्नुभयो। हिजो चाहिँ नि दशौँ वर्ष चाहिँ नि एउटा भुटानको नेसनल एसेम्ब्ली मेम्बर भएर काम गर्नुभयो यो दौरान, अनि त्यस पछाडि फेरि झापा माईदेखिको बेलाङसम्मको बसाइ, यी विभिन्न दुःखहरू सधैँ, तर जीवनमा सधैँ मलिन रहनुपर्छ, शालीन रहनुपर्छ, भक्ति मार्गमा पनि लाग्नुपर्छ, हुनुपर्छ, आफ्नो मन ध्यान जगाउनुपर्छ भन्दै आउनुभयो। अब समग्रमा भन्दाखेरि यी सम्पूर्ण तपाईँले यो ठुलो दौरान बिचमा चिनजान भएका, भेटघाट भएका यी आफन्तहरू, यी सम्पूर्णलाई के भन्न चाहनुहुन्छ एक दुई शब्दमा?
धन्यवाद नानी। अनि अब हामीहरूले नचाहँदा नचाहँदै पनि अब यस्तो विदेशमा आउनु पर्यो। अब म चाहिँ के भन्छु भने आफ्नो भाषा, धर्म, संस्कृतिलाई कहिले नभुलौँ। यो भुल्ने बित्तिकै, यो हराउने बित्तिकै हामी पक्कै हराउँछौँ।
हजुर
यसलाई प्रिजर्भ गर्नुपर्छ भनेर म चाहिँ बार बार निवेदन गर्दै, हामी जहाँ रहे पनि हाम्रो भुटानी मन, हाम्रो भुटानीपन भन्छन्, हाम्रो अत्यन्तै कमलो मन छ क्या, एकदम अत्यन्तै धार्मिकता छ।
हजुर
सायद त्यही कारणले पनि हामीहरू अहिलेसम्म भगवान्को कृपाले सबै राम्रै भइराखेको छ। अब आउने पिँढीहरूले पनि एकदम राम्रो बाटो समातेर जाउन् होइन, नगर्ने काम नगरून्, एकदमै त्यो बदनाम गर्ने काम नगरून्। र हामी सबै दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भनेर साध्य नै छैन। हामी जति पीडा भए पनि त्यो पीडामा परेर हामी आत्महत्या पनि नगरौँ, हाम्रा युवाहरूलाई पनि त्यो हामी शिक्षा दीक्षा दिउँ। मैले त पहिलादेखि नै त्यो एकैचोटि यसो गर्नु हुँदैन भनेर केही हुँदैन, उनीहरूलाई राम्रो ज्ञान दिनुपर्छ। धार्मिक कथाहरूले पनि मान्छेलाई भन्छ यो बुझाउनुपर्छ। र जति नै टेन्सन भए पनि हामी धैर्य धारण गरेर यस्तो ठुलो देशमा आएका छौँ, यहाँको कानुनलाई पनि मानेर आफ्नो धर्म संस्कार संस्कृतिलाई नबिर्सिकन हामी जबसम्म बाँचिन्छ भरिसके शान्तिले एकअर्कामा आत्मीय राखेर सानातिना कुरालाई मतभेद छोडेर पनि हामी सधैँ एक भएर रहन सकौँ। र अन्तमा मैले भन्नुपर्दा मेरो कर्म क्षेत्रमा मेरो दागापेलाका जनता मैले भगवानको रूपमा मानेको छु। उहाँहरूले मलाई मेरो जीवनमा यस्तो सेवा गर्ने, भगवानको सेवा गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि म अत्यन्तै आभारी छु। र सम्पूर्ण हाम्रा भुटानी जनताहरू, नेपाली जसले हामीहरूलाई सहारा दिनुभयो रिफ्युजी हुँदाखेरि, हाम्रो नेपाल भूमि र अरू अरू दातृ संस्थाहरू भए सबै, अब यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि सम्पूर्ण मेरा मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई, जो हाम्रा पितृहरू भनौँ, हाम्रा मातापितादेखि लगेर जो माई धारमा, माई खोलामा शहीद हुनुभयो भुटान भुटान जाने भन्दै, उहाँहरूको आत्माले पनि शान्ति पाओस् भन्दै र अहिले जीवित भएका सबैलाई म सम्झन चाहन्छु, उहाँहरूको आशीर्वाद रहिरहोस् भन्ने म कामना पनि गर्दै उहाँहरू सबलाई धन्यवाद दिएर नानीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ युवा भएर पनि छटपटी राखेर के के गर्न खोजिरहेको देख्दैछु म। एकदमै युवाहरूमा यस्तो एउटा जाँगर जोस, पछि भविष्यलाई हुने कुराहरू यसरी सोच्नु भनेको राम्रो हो। नानीलाई पनि मलाई इन्टरभ्यू लिएकोमा हुन त म धेरै गलिसकेको थिएँ एकदमै, अब बुढो पनि भएर होला, अब कति ठाउँमा के गर्ने भन्दै थिएँ र पनि नानीहरूको त्यो भावना देखेर मैले यो हतारमा भावुक भएर के के भन्यो, सानातिना कुरा कसैलाई कहाँ कता छोए पनि त्यो क्षमा गर्नुहोला। कसैलाई मैले जीवनमा मन दुखाउन चाहेको छुइनँ। र फेरि पनि अन्तमा सबैको मङ्गल होस्, भगवान्ले सबैको कल्याण गरून् भन्दै म आजको यो उसमा मेरो विश्राम लिन चाहन्छु। धन्यवाद नानीलाई धेरै धेरै।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।